खुसी र हर्क चाहिँ बोकेको छौँ क्या आज हाम्रो।
हुन्छ यहाँ त।
होइन, बसमा लान्छ होला भन्नुहुन्छ नि सरले।
विनम्र अनुरोध गर्दछौँ।
दर्शकवृन्द नमस्कार। आज श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रम धरान 8 दुर्गापथमा रहेको छ र बिहान 7 बजेदेखिको सुरु गर्ने भन्दा पनि केही समय ढिला भएर अहिले लगभग 10 बजेदेखि चाहिँ घर दैलो दुर्गापथमा सुरु भएको छ।
चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। घरभित्र हुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन अनुरोध गर्दछौँ। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। घर दैलो आइपुग्यो, घरको सम्पूर्ण
र यहाँ देख्न सक्नुहुनेछ उहाँका श्रमदाताहरू हुनुहुन्छ र निकै ठुलो चाहिँ मासमा उहाँले चाहिँ घर दैलो गरिराख्नु भएको छ र हरेकको घर घरमा गएर जनताको प्रतिक्रिया पनि सुनिराख्नु भएको छ। उहाँसँग फोटो पनि खिच्नुहुन्छ, उहाँलाई चाहिँ भव्य स्वागत पनि गरिराखेको छ।
नमस्कार।
सरी।
अरू मैले केही भनेँ भने यता देखाइहाल्नु।
तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुने सम्पूर्ण तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया
आमा नमस्कार। चुनाव चिन्ह माटोमा ल कसरी भोट हाल्ने भन्ने देखाउनु है त्यहाँ। ल यहीँबाट दिइराखेँ, तपाईँले पाइ पनि सक्नुभयो।
यहाँ छन् हाम्रो दुर्गापथका डनहरू, यहाँ बसेर चाहिँ हर्क साम्पाङलाई welcome गर्नु। माया माला डन के अरे हाम्रो यो सोलीपुलका डनहरू,
हर्क साम्पाङजी तपाईँको घर दैलोमा आइसक्नु भएको छ।
अहिले लेडी डनहरू।
कृपया घरभित्र तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
हाम्रो त हो,
रोहितजीको आमा, रोहितजीको आमा,
दुईजनै हुनुहुन्छ है रोहितजीको आमा।
तपाईँको आमाहरू।
भाग्यमा स्कुटीहरूले चिन्नु अप्ठ्यारो बनायो। खै ठुलो फ्यान है, हिजो आएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो, आउनुभयो होइन सुदीप दाइ?
भेटेँ त हो, माथिदेखि सँगै आएको।
भेट्नुभयो? ए हो, ओके। लु लु लु,
नकाटी हालिदिनु पर्यो मेरो भिडियो चाहिँ।
के भन्न चाहनुहुन्छ ल भन्नु त सुदीप दाइ,
केही भन्नु यस्तो
के भन्न चाहनुहुन्छ? हिजो यहाँ चाहिँ कहिले आउने भन्दै हुन्थेन?
एकदम उत्सुकता थियो होइन, कहिले आउनुहुन्छ मेरो टोलमा चाहिँ, हाम्रो टोलतिर चाहिँ भन्ने होइन।
हजुर,
आज रहेछ।
हजुर,
अनि बिहानै म पनि व्यवसाय गर्छु, सानो व्यवसाय थाती राखेर भए पनि टाइम दिइरहेको छु।
आज सघाउनुहुन्छ दिनभरि, आज उहाँलाई टाइम दिनुहुन्छ।
हजुर हजुर। अँ अँ।
ल, आज सुधीर दाईको एकदम इच्छा पुरा भएको छ,
ह्याप्पी हुनुहुन्छ हाम्रो।
ह्याप्पी हुन्छ दाजु।
किन?
नि होइन?
मलाई यो चाहिँ मेरो भदैनी हो। अनि उसले हिजोदेखि होइन हाम्रो भेटै हुँदैन थियो कि, अनि म चाहिँ अलिक हिजो छिटो गएको, अनि फुपू हर्क साम्पाङलाई भेट्नलाई जानु भन्छ कि उसले।
बेबीहरूको एजेन्डा चाहिँ बेबी बचाउनु पर्ने। यति सानो बेबीले। ए
अनि किन भनेको, किन जाने भेट्नु भनेको,
बेबीलाई पनि बचाउनु पर्ने, जेन्जीलाई पनि बचाउनु पर्ने, ठुलो मान्छेलाई पनि बचाउनु पर्ने, देशै बचाउनु पर्ने।
बेबीहरू बचाइदिनु भन्नु पर्यो, भन्नु भेट्नु कि भेट्नु भन्छ कि।
अनि तिम्रो माग केही त छ होला, के छ माग?
बिहान उठ।
त्यहीदेखि मलाई बस्नै दिएको छैन। छिटो कतिखेर जाने, कतिखेर भेट्न जाने भन्नु।
हर्क साम्पाङ पार्क जाने।
हर्क साम्पाङ पार्क जाने। जेन्जी।
जेन्जी हो, जेन्जी। बहिनी ल लाग्यो है, साह्रै रमाइलो ल।
जेन्जी नानीहरू यसरी सानो सानो नानीहरूले पनि हर्क साम्पाङलाई
सुबिस्ता यो हुन्छ नि
सरको चाहिँ हामी बुझ्छौँ सर। मेडिकल व्यवसायले तपाईँले क्लिनिक खोल्न दिनुभएको छ, परेशान दिनुभएको छ।
है त।
एकदम किनभने वार्तामा बसेका थियौँ, तपाईँको एकल निर्णयले के अरे नेपालभरि कहीँ पनि छैन के अरे हेल्थ क्लिनिक खोल्न दिएको, तपाईँले दिनुभएको एकल निर्णय हो सर।
ल सर, हस्, thank you, thank you sir.
आउनुहुन्छ यहाँ आउनुहुन्छ, तपाईँहरूलाई भेट्नै आउनुहुन्छ।
के भयो भाइ? माटो है, तपाईँहरूलाई पनि रोकेर दिइरहेको छु।
जाने देऊ न, नमस्ते गर।
माटो होइन सर, हो नि। विशेष गरी यो फ्युचरको लागि बत्ती छैन यहाँ। हर्क साम्पाङ हेर्ने भनेर निधार पाछिन आँट्यो, लाउने नै हो, नलाउने होइन, तर पातला छ नलाउँदा जस्तो लागेर निधार साह्रै त्यो घामले पोल्दा होइन, अनि रङले पोल्दा दाजु हजुरलाई
रिजु यता हेर।
लगभग यो नेपालमा पहिलोचोटि है।
यो खै मान्छे यो भएर अलिकति जनसङ्ख्या धेरै देखेर
काम गर्ने यहाँ त केटाकेटीहरू त
हामी पनि फेरि यसरी र्याली उठाएर चाहिँ खुसीको अभियान लिएर चाहिँ जितौँ भन्ने चाहिँ खुसी र हर्क चाहिँ बोकेको छौँ क्या। आज हाम्रो एक एक भोटले हर्क साम्पाङ नहारोस्, हाम्रो एक भोटले चाहिँ जित्नुहोस्। हामी सबैले उहाँलाई जोरदार सम्मान गरौँ। मुखले जे बोलेको त्यो हामीले गरेरै देखाउँ। मुखले भोट हाल्छु भनेर भएन त, भोलिको दिनमा भोट पनि हाल्नु पर्यो क्या। कति छलकपट पनि हुन्छ, हाल्छ हाल्छ भन्छ, भोलिको दिनमा भोट अरूलाई हानिदिन्छ। त्यस्तो चाहिँ नहोस्।
यो रेली हिँड्ने जातिलाई चाहिँ भोट लगाओस्। अब रेली हिँड्यो भनेर भोट लगाओस्, भोट नलगाएर बस्नु होइन।
तपाईँ यता तपाईँ हामी श्रमदाता हटौँ, श्रमदाता हट्नु त उता चुनाव र्यालीमा यता आउनुहोस्, उतातिर न यता उहाँलाई छोड्नुपर्छ, उहाँलाई छोड्नुपर्छ।
जित्नु चाहिँ सुनिश्चितै छ।
नभए त पर्चा त तपाईँले दिइरहेको छ फेरि मेरो साथ।
दानमाया देशमा यहाँ खाना हुनु पर्यो। हामी यहाँ सबैभन्दा बुझिपट्टि यहाँ हुनु पर्यो। दानमाया त्यसमा दानमाया मानमाया बस्नु पर्यो के। यहाँ हर्क साम्पाङ आउनु हुँदैछ, हर्क साम्पाङले जिताउनु पर्यो हामीले।
हामी अलिक पछाडि बसौँ न ल, मेरो साथीहरू अलिक छोडेर बसौँ न, नरिसाइदिनु ल। खुल्ला होस् न, यहाँ सबै बस्छ त।
यतिको
पक्का
फेरि एकपल्ट नारा लाउनु दिदी,
यो हृदय यति खुसीले सम्मान गरेको छौँ कि त्यो खुसीको सीमै छैन।
ल नारा सुन्नु दिदीको एकपल्ट फेरि।
जय हर्क साम्पाङ सरको, जय हर्क साम्पाङ सरको।
साम्पाङको होइन, तपाईँहरूको जय होस्।
हाम्रो चाहिँ तपाईँको पनि त्यही होस्, तपाईँले सधैँभरि जिताउने हो। हामीलाई चाहिँ बुढाबुढीलाई नफ्याँक्नु।
फ्याँक्दिनँ म है,
ल, हामी जनताले पक्का चुनेको मान्छे हुनुहुन्छ हजुर।
हामीले पहिला पनि चुनेको, आज पनि तपाईँको हामी यहाँ दुर्गा ढुक्कै तपाईँले फिकर नगर्नु, सकि नसकेर आउने हो।
म अबिर चाहिँ लाउँदिनँ ल, अहिले निधार मेरो पिल्सिन आँट्यो। हस् हस्, धन्यवाद।
सामान दिनु
हुन्छ, thank you.
देवले लगाइदिएको सम्मानले लगाइदिएको हाम्रो हर्क साम्पाङले सरले अवश्य पनि जित्नुहुनेछ।
हुन्छ, म गर्छु।
पाथिभरा आमासँग प्रार्थना छ। जय हर्क साम्पाङ सरको जय।
हुन्छ हुन्छ, तपाईँहरूको जय होस्, म तपाईँहरूलाई जिताउँछु ल। भान्जालाई पनि आफ्नो भागमा ल।
हजुरले जित्नु भएन, अवश्य हामी जितिहाल्छौँ नि।
हस्।
सर हजुरको लागि मैले आफै बनाएको।
ए राम्रो रहेछ, कस्तो राम्रो। ए होइन, यो मिठाईहरू पनि छ त, मिठाईहरू चाहिँ तिमीले पनि खाऊ न ल।
होइन खानुहोस्, लिनुहोस् न सर, तपाईँको लागि बनाइदिएको मैले।
होइन होइन, यहाँ
माया तातो बनाइदिएको।
लिनुहोस् न, लिनुहोस्।
केटाकेटीलाई मनपर्छ नि त यो। ओके, मैले लिएँ, मिठाईहरू बाँडेर खानु ल है। यहाँ हामी सबै बुढो मान्छे मात्रै कसरी ल ल ल ल ल।
ल सर।
राम्रो हुन्छ गुल्लीले।
होइन होइन, त्यसरी कुरा नगर्नु, मैले भनिहालेँ त, म सधैँभरि अवश्य पनि, अवश्य पनि हजुर। ल यो ओहो, यो ल, यो पनि मैले हजुरलाई नै दिइराखेँ ल। मैले छोएपछि मेरो भयो, अब मैले तपाईँलाई नै दिइराखेँ ल। कहाँ बोक्नु मैले है, यहाँ बोक्ने ठाउँ छैन, बोक्ने ठाउँ छैन, बोक्ने ठाउँ नभएर मैले छोएपछि लिएँ है। धन्यवाद, नमस्ते।
हाम्रो बाटो चाहिँ मेन भनेको तोलाको पुल चाहिँ बनाइदिनु पर्यो।
यो
हामी आउने जाने साह्रो हामी बिजोग गइरहेको छ, माग्नु त्यस्तो हामीले मात्र भन्दा सबै जनताले हिँड्नुपर्छ नि त।
हामीलाई हाम्रो माग नै बाटो आउनु जानु अप्ठ्यारो छ।
त्यसले गर्दाखेरि त्यो बाटो बनाइदियोस्। हामीले हर्क साम्पाङ हामी जिताउँछौँ, पहिला पनि जिताएकै हो, अहिले पनि जिताउँछौँ।
हाम्रो त्यही हो माग।
हामी यति भएर हामी त्यो धोकाबाजी गर्दैन। त्यो पुलहरू बनाइदिनु, हामी दुःख हामीलाई आफाती पर्छ।
बाटोले चाहिँ अलिकति हामीलाई डिस्टर्ब भएको छ आउन जान।
गरिब मान्छेले हेरिदियोस्, त्यति हो भने दिएर पनि हामीले पैसा दिनु परेको छैन। परेको खण्डमा चाहिँ हामीलाई हेरिदियोस्, त्यति हो होइन त। अब के भन्नु, हामी त बोल्नु पनि आउँदैन, बोल्नु आउँदैन। त्यसले हामीले याद गरिदिनुहोस्। तपाईँहरू म त्यति नै बोल्नु जान्दै जान्दैन हामी बुढाबुढी।
हस्, धन्यवाद। पक्नु ल। ए खै आधी आधी सकिसकेछ। क्याडबरीको बनाएको, किटक्याट बनाएको हर्क सरलाई दिनुलाई हो, लिनुभयो उहाँले हो।
हजुर, क्याडबरी र किटक्याटको। हजुर हजुर, लिनुभयो।
अनि किन चाहिँ उहाँलाई यस्तो मिठो चक्लेटहरू बनाएर दिनु मन लाग्यो बाबु?
मेरो इच्छाले दिएको उहाँलाई त।
हो, मनपर्छ हर्क साम्पाङ?
हजुर हजुर, निकै राम्रो लाग्छ।
निकै राम्रो लाग्छ। के काम चाहिँ उहाँको मन परेर के कारणले गर्दा मन पराउनु भयो तपाईँलाई थाहा छ?
उहाँको श्रमदान गर्नुहुन्छ उहाँले, जुन हाम्रो देशको लागि गर्नुभएको छ, त्यही मलाई उहाँकोबाट राम्रो लाग्छ।
हजुर।
सबै ठिकै लाग्छ, किनभने त्यो विदेशमा पनि त्यस्तै हुन्छ, नेपालमा पनि त्यस्तो भयो भने अलिक अझै विकसित हुनसक्छ, राम्रै छ।
कति क्लास पढ्नुहुन्छ?
म 8 क्लास।
नाम के हो?
सुदर्शन राई।
सुदर्शन राई।
हजुर हुन्छ।
हस्, धन्यवाद।
बेकामेको पो हो हर्क साम्पाङ, काम गर्छ कि बेकामे मान्छे हो, त्यसले गर्दा मैले काम गर्ने मान्छेलाई चुन्छु ल।
ल।
लु जाउँ हामी तल ल।
बाटो हानिन्छ अर्को दिनमा आयो। अब यसरी तर भोट दिनुभन्दा अगाडि बनाइहाल्छ।
यहाँ बसेर जग्गा जलाधार यहाँ बसेर
किन जाने? बसमा जाने कि बाइकमा जाने?
है, म माथि जान्छु ल।
जानुभयो? कहाँ जानुभयो?
ल
होइन, यहाँ लाङ्गामा
एकदमै राम्रो।
ल
अवश्य अवश्य, पछि भेट्छु म है, पछि।
हस् पछि भेट्छु। हाम्रो लागि चाहिँ के हुन्छ त, धेरै मूल्य राख्छ।
सरकार श्रम संस्कृतिको बन्छ होइन।
एकदम
मैले बोलेको छु नि सामसभामा, सुन्नुहुन्छ नि।
एकदम एकदम हजुर
हामी यो नानीहरूको भविष्य बनाउँछौँ। म झुटो बोल्दिनँ फेरि, जबरजस्ती हो म त फेरि।
एकदम।
गर्छु भनेपछि गर्छु गर्छु।
त्यही त, तपाईँको एक्लो प्रवेश पनि हामी उ गर्छौँ के अरे संसदलाई लगाम लाउनको लागि चाहिँ।
ल हस् हस् हजुर है त, धन्यवाद।
हस् हस् हस्।
यो हजुरलाई दिएँ ल, तर पनि किनभने हुन्छ नि, केमा हाल्ने भोट?
ओके
चुनाव चिन्ह माटोमा हाल्नु है, नानीहरूको भविष्य सोच्नु नि फेरि है। म त फकाउनु आउँदैन, खसरो मसरो है, म त तेल घस्दिनँ, चिप्लिन्छ र देशै चिप्लिन्छ है।
फोटो खिच, अलिक साइडमा बस।
यो नानीहरूको भविष्य बनाउनुपर्छ ल।
हर्क साम्पाङले हाम्रो बाटो बनाएन भने
यो लाइन
डरलाग्दो गहिरो भएछ यो, त्यस्तो थिएन त्यति साह्रो गहिरो त।
यति साह्रो गहिरो त थिएन के,
कस्तो डेन्जर भएछ।
यहाँ अस्ति पनि मान्छे लडो।
राम राम, कस्तो डेन्जर भएछ।
यहाँ अस्ति पनि मान्छे लडेर मरो।
यो हिउँदमै यो पुरै पुरेर होइन, यहाँ थुप्रै टिपर बालुवा हालेर अलि माथि लिएर गरिएन भने यो अर्को उमानी यहाँबाट सबै ऊ हुन्छ। यहाँ त फेरि हाम्रो पानीको नाला पो छ त। इस, उ त्यहाँ हेर्नु न, त्यसलाई माथिबाट लगेको छ।
हो, कस्तो डेन्जर भएको रहेछ नि यहाँ त। यो थाहै थिएन यस्तो भएको।
यो फेरि ऊ हो कि यो के अरे हाम्रो राजमार्ग अन्तर्गतको काम हुनुपर्ने यहाँ
मदन भण्डारी हजुर।
अहिलेसम्म चासो पनि दिनुभएको छैन।
बर्बाद भयो। हजुर,
अहिलेसम्म मदन भण्डारी आएको मान्छेले
त्यही त, मलाई माथि पठाउनु न, म लात्ताले हान्दै काम गरौँला ल। तर त्यतिभन्दा साह्रै धेरै भइहाल्यो कि भन्नुको मतलब।
अहिले त बोलो कि पोलो भन्छ मान्छे।
अनि दिनु त पर्छ त।
अनि यो बाटो नबनाइदिएको नै हामीलाई गाह्रो
माटोमा हो यहाँ।
मेरो रोड त बनाइदिनु
माथि।
ल
कुलरिमले आमाले के भन्छु
फटाहाहरू सबै
त्यहाँ चाहिँ अध्यक्षज्यूले आफै अलग्गै आउँछु भन्नुभएको छ है गहिरोमा।
अनि मात्रै जनताले भोट लगाइदिन्छ, नभए त बनाइदिउँ।
यो बनाउँछौँ हामी।
अध्यक्षज्यू यहाँ
माथि
हाम्रो त यतातिर हो,
अलग्गै आउँछौँ क्या
कतातिर?
चुनावभन्दा
त्यतातिर,
यो गहिरीमा।
भोट मात्रै माग्नु हुने नै हिसाब किताब।
यतातिर हो अरे। आउँछौँ नि हामी।
आज बल्ल बल्ल हर्क साम्पाङको मुख देखेँ।
माटोमै जान्छ भोट।
म यो म बनाउँछु, यो म बनाउँछु ल।
यो नबनाएसम्म हामी मरिन्छ।
मेन चाहिँ यही बनाउँछु धरानमा मैले अहिले, किन भने नि यो तपाईँको यो यस्तो भौडी भयो कि अब यो अहिले तत्काल यहाँनिर एकछिन हो मैले बुझेँ दिदी, यहाँ अहिले तत्काल गरेन भने यो पछि अर्को बर्खामा चाहिँ यहाँबाट यो यस्तै हुँदै मास्तिर जान्छ अनि वरिपरिको सबै घर छ, बस्ती सबै जान्छ।
9जना त भइसक्यो भाइ, यहाँ 9जना मरिसक्यो। अनि घर पनि झर्नु सक्छ।
यहीँबाट झरेर पनि मान्छे मरिसक्यो बाइकले।
तपाईँले कहिले बनाउनुहुन्छ? भोलि बनाउनुहुन्छ कि पर्सि?
पर्सि भोलि र पर्सि चाहिँ बनाउँदिनँ म,
भोलि बनाउनुहुन्छ कि? अनि के चाहिँ गर्नुहुन्छ?
हेर्छु
हेर्नु त हेर्नु, फेरि उकालो मात्रै हेरेर त भएन नि त।
पछि बनाउँछु।